हेलो नमस्ते सबैजनालाई, welcome छ है हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ एकादशीको दिन हामी चाहिँ तिल्पुङ बजार आएको बेलुका। यहाँ यतातिर बाटो बन्नको सुरुवात छ, यहाँबाट बन्दैछ बाटो। उता यो बाटो चाहिँ फिकलतिर जोडिने बाटो हो। अनि यहाँ पर चाहिँ फुल तार्ने भनेको चाहिँ यहाँ पर हो, यो महादेवको थानबाट उता पारिपट्टि तारिन्छ। आज पानी परेको बर्सातको कारणले गर्दा अलिक ढिलो होला जस्तो छ, त्यही भएर हामी चाहिँ बेलुका राति आएको थियौँ। अब चाहिँ हामी फर्किन लाग्यौँ। बाटोको हालत यस्तो छ है, पुरै हिलो हिलो छ। अब बिस्तारै बिस्तारै हामी जाँदैछौँ। अप्ठ्यारो अप्ठ्यारो छ बाटो चाहिँ, बिस्तारै बिस्तारै जानुपर्छ। पुरै ल्याएको त छ है बाटो त।
हो, सोला तेर्सो परेछ।
त्यही त बाटो चाहिँ राम्रै बनाउनु लागेको छ नि त होइन, तर पानीले बिगाएर ठुलो बाटो त हेभी नै बन्नु लागेको,
त्यो पानीले बिगायो। तर प्रायः जस्तो यहाँ यस्तै हुन्छ, पानी नआउँदै यस्तै हो यहाँ त।
यस्तै हुन्छ यहाँ त, यस्तै हो। अब चाहिँ सुधार हुन्छ यो बाटो, किनभने अब यो बाटो दुईतिरको ढल बनाइसकेपछि पानी चाहिँ साइडबाट निस्किन्छ।
हजुर, दुईटा यो दुई साइडबाट कटाउने बित्तिकै व्यवस्थित भइहाल्छ।
बाटो सही हुन्छ। बाटो चाहिँ जस बन्दै रहेछ, खुसी लाग्यो।
हजुर
पहिलाभन्दा चाहिँ धेरै सहज भएको छ। अहिले चाहिँ अलिक नयाँ बाटो भएकोले, यो नयाँ माटो भएकोले प्यात्त छ, जता पनि त्यस्तै छ अहिले त।
हजुर,
पछाडि पनि हेर्न सक्नुहुन्छ, पछाडि बनेर बन्दै बन्दैछ। धान पाकेर हेर्नु साथीहरू, धान पाकेर यहाँ बिजोग भएको छ ल।
पानीले
पुरै पानीले कति धान त उम्रिन थालिसक्यो। यहाँ माथितिर किवी खेती पनि छ, यता कता हो,
उता कटिसक्यो, उहाँ पऱ्यो, उहाँ पारी।
उतातिर थियो। तेरिका
हामी यो अप्ठ्यारोको कारणले अलि देखाउन सकिएन।
अलिक सबै कुरा देखाउन गाह्रो छ। ओ के हो यता एकतिर एकतिर जान्छ त।
ओहो,
बाहुन तिल्पुङ बजारसम्मै यस्तै छ बाटो।
यो हजुर सोती खोल्साको चाहिँ अवस्था अलिक यस्तो छ।
बाटो यस्तै छ। राति नै आएको हामी बजार हेर्नलाई, राति त्यस्तै भयो, बजार सजार लागेन जात्रा। अहिले चाहिँ अब हामी फर्क्यौँ साथीहरू। धान पाकेर बिचरा कुरिएर बसेको छ, काटौँ भने यस्तो पानी झरी छ, काटेको धान पनि पुरै गइहाल्यो यसपालि। यसपालि त कृषकलाई त धेरै घाटा पर्यो।
हजुर
यस्तो छ यताको हल्ली चल्ली। भेङ्कटेश्वर महादेव भन्ने चाहिँ उता पारीको हो। पुरै पानी परिरहेको छ अहिले पनि। अनि मौसम पनि एकदम चिसो छ, पुसको जस्तो जस्तो भइसकेको छ अहिले हाम्रो यतातिर।
हजुर,
बादल त्यस्तै, हुस्सु त्यस्तै छ होइन। बनाउँदै हो, बनाउँदै बत्ती बनाउनु थालेको छ।
हेलो हेलो। बत्तीको पनि काम भइरहेको छ।
बत्ती बिग्रिएर चाहिँ बनाउन यहाँ बत्ती लगाएको तिन पाटोमा चाहिँ एकदमै ठुलो समस्या भनेको बत्तीको हो।
हो,
एक दिन पानी पऱ्यो भने 3 दिन बत्ती जान्छ, अनि के गर्ने? हेर्नुहोस् गाइजहरू, यस्तो छ है बाटोको अवस्था चाहिँ। अब हामी चाहिँ अहिले भेङ्कटेश्वर माध्यमिक विद्यालय अथवा उच्च माध्यमिक विद्यालयको गेटमा आइपुग्यौँ यहाँ। ओहो, हामी चाहिँ यहाँ फेरि टक्क जेठान दाईहरूलाई भेट भयो। के छ दाईहरू, आराम हुनुहुन्छ?
डिस्टर्ब गरेर राखेको।
ए ल ल, हामी चाहिँ फेरि यहाँ बाटोमा हाम्रो जेठान दाईहरू भेटेर एकछिन बस्यो, गफ गरेर अनि तिल्पुङतिर अहिले देशैभरिको मौसम चाहिँ यस्तै छ। के छ रहन्छ यता पनि।
प्लास्टिक चाहियो ल।
के गर्ने हो साथी? अनि उता ठुलो पानी पऱ्यो भने त बिताउला त।
खै पर्छ
लाने हो
के गर्ने? स्टप गर्नु
बाख्रा आउन भयो।
फोटो फेर्न पायो भने।